डिभी लटरी 2026 को रिजल्टको पर्खाइमा हुनुहुने तपाईँ सबैलाई शुभकामना दिन चाहन्छु। डिभी लटरी 2026 को रिजल्ट आजबाट नेपालमा आउँदैछ र डिभी लटरी 2026 कति बजे आउँदैछ भन्ने बारेमा पनि तपाईहरुलाई जानकारी गराइहालौँ। आज मिति 2082 1 महिना 20 गते रातिको समयमा 9:45 बजे चाहिँ डिभी लटरी 2026 को रिजल्ट आउँदैछ र 9:45 पछि तपाईहरुले आफ्नो डिभी लटरी 2026 को लागि जुन फारम भर्नुभएको थियो त्यसको चाहिँ तपाईहरुले आज रिजल्ट प्राप्त गर्नुहुनेछ। त्यसको लागि तपाईहरुले आफ्नो विवरणहरू नाम थर र जुन नम्बरहरू रहेको थियो ती नम्बरहरू तपाईहरुले त्यहाँ अपलोड गरेर तपाईहरुले हेर्नुपर्ने हुन्छ नतिजा। र त्यो नतिजा कसरी हेर्ने भन्ने बारेमा तपाईहरुलाई आजको यसै भिडियो मार्फत तपाईहरुलाई बताउने नै छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला र नजिकै रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। तपाईहरुलाई मैले आफ्नो मोबाइल स्क्रिनबाट पनि तपाईहरुलाई बताउने नै छु। आजबाट 2026 डिभी लटरी 2026 को रिजल्ट आएको छ र रिजल्ट कसरी हेर्ने भन्ने बारेमा तपाईहरुलाई आजको यो भिडियो रहनेछ। अन्तिमसम्म हेरेर यो रिजल्ट कसरी हेर्ने भन्ने बारेमा तपाईहरुले जान्नुहोला र यो भिडियोलाई एक लाइक र एक सेयर गर्न नछुटाउनुहोला भन्दै सुरु गर्न चाहन्छु।
सर्वप्रथम तपाईले आफ्नो मोबाइलको क्रोम ब्राउजरमा ओपन गर्नुहोला। यसलाई ओपन गरिसकेपछि यहाँनिर डिभी प्रोग्राम लेख्नुहोला। लटरी भन्दा पनि dvprogram.state.gov 2026 लेखेको ठाउँमा लेखेर चाहिँ सर्च गर्न सक्नुहुन्छ। यसरी सर्च गरेपछि यो आयो। अब यो माथिपट्टि यहाँनिर माथिको सुरुकोमा यसमा एकपल्ट टच गर्नुहोला। हेर्न सक्नुहुन्छ माथिपट्टिमै टच गर्नुपर्ने हुन्छ। एकपल्ट टच गरेपछि यो खुल्नेछ र खोलेपछि यसरी आउँछ 2026 को रिजल्ट चेक गर्ने ठाउँ। र यहाँनिर चेक स्ट्याटस आउँछ। यहाँ यसमा एकपल्ट टच गर्नुहोस्। त्यसपछि फेरि यसलाई अलिकति माथि सार्नुहोस्। यहाँनिर आउँछ कन्टिन्यू। कन्टिन्यूमा तपाईले एकपल्ट टच गर्नुहोला। एकपल्ट यसलाई टच गरिसकेपछि यसरी खुल्नेछ र तपाईले डिभी भर्दाखेरि जुन पेपर पाउनुभएको थियो त्यो पेपरमा हुन्छ यो कन्फर्मेसन नम्बर। यो नम्बर त्यहाँ हुन्छ र त्यो नम्बर यहाँ हाल्ने हो। मैले चाहिँ यहाँ तपाईहरुलाई देखाइरहेको छु, माथिबाट नम्बर हाल्दै त्यसपछि यहाँ थर लेख्नु होला पहिला, अनि त्यसपछि नाम लेख्नु होला, त्यसपछि इयर अफ बर्थ कुन वर्षमा जन्मेको हो अङ्ग्रेजी महिना हाल्नु होला। त्यसै गरी यहाँ क्याप्चा हाल्नुपर्ने हुन्छ, माथि जे छ त्यही नै यहाँ तलपट्टि माथि के छ, 3 छ, डी अनि आर छ, यो नै यहाँ राखेर यसलाई सबमिट गर्नुपर्ने हुन्छ। सबमिट गर्नुभन्दा अगाडि चेक गर्नुहोला मिलेको छ छैन। एकपल्ट यसरी चेक गर्नुहोला।
तपाईले सजिलैसँगले आफ्नै मोबाइलबाट चेक गर्न सक्नुहुनेछ। माथि चेक गरिसकेपछि तपाईले यहाँ सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। यदि तपाई छानिनु भयो भने तपाईले त्यहाँ देख्न पाउनुहुनेछ, तपाईलाई डिभी परेको छ भने चाहिँ यस्तो लेखेर आउँछ, you have been randomly selected for further processing in the diversity immigrant visa program भनेर तपाईलाई त्यहाँ रिजल्टमा देख्न सक्नुहुन्छ। डिभी परेको खण्डमा तपाईले यो म्यासेज तपाईले त्यहाँ देख्न सक्नुहुन्छ रिजल्टमा। र यदि तपाई छानिनु भएन भने के देख्नुहुन्छ त भन्दाखेरि based on the information provide the entry has not been selected भनेर तपाईहरुले त्यहाँ देख्न सक्नुहुन्छ। तपाई यदि छानिनु भएको छैन भने चाहिँ सिलेक्ट हुनु भएन भनेर हुन्छ भने, छानिनु भयो भने चाहिँ माथिको जस्तो हुन्छ, अनि छानिनु भएन भने चाहिँ has not been selected for further processing for the DV program at this time, अर्थात् यो समयमा चाहिँ तपाई छानिनु भएन डिभी प्रोग्रामको लागि भनेर यसरी रिजल्टमा देखा पर्छ। त साथीहरू, तपाईहरुले जानिहाल्नुभयो होला डिभी लटरी 2026 को रिजल्ट कसरी हेर्ने भनेर यो भिडियोमा भन्ने विश्वासका साथ आजको यस भिडियोबाट म पनि बिदा हुने अनुमति चाहन्छु। र जाँदा जाँदै मेरो सानो रिक्वेस्ट, यो भिडियोलाई एक लाइक र एक कमेन्ट गर्न नछुटाउनुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।